69औं राष्ट्रिय प्रजातन्त्र दिवस समारोहमा टुँडिखेलबाट आएको प्रधानमन्त्रीको सम्बोधनमा धम्कीपूर्ण सन्देश थियो, देशलाई पछाडि धकेल्ने कुचेष्टा नगर्नु। र प्रधानमन्त्रीले बोलेको केही बेरमै संविधानको मर्म विपरीतका माग बोकेर राप्रपा अध्यक्ष कमल थापा दलबलसहित प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभयो। सबैभन्दा पहिले प्रधानमन्त्रीको सन्देश र कमल थापाका माग बीचको अन्तर तपाई आफै छुट्याउनुहोस्।
थुप्रै मामलाहरूमा समान धारणा पनि छन्। यो यहाँहरूका मागहरू के रहेछन्, दृष्टिकोणहरू के रहेछन् ती हेर्छु अनि के गर्न सकिन्छ। मेरो धारणा म लोकतन्त्रका लागि लडेको र लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले भिन्न विचारहरूलाई सम्मान गर्छु।
मागपत्रमा हिन्दू राष्ट्रको पुनर्स्थापना, धर्मनिरपेक्षताको खारेजी, राज संस्था सहितको प्रजातन्त्र स्थापनाको निमित्त गोलमेज सम्मेलनको आयोजना, सङ्घीयताको खारेजी लगायतका विभिन्न विषयहरू समेटिएका छन्।
राप्रपाले प्रधानमन्त्री ओलीलाई यस्तो दिन ज्ञापन पत्र बुझायो जुन दिन देशले 69औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाउँदै थियो। त्यसैले यो अर्थपूर्ण पनि छ। ज्ञापन पत्रको अर्को रमाइलो पाटो पनि छ। ज्ञापन पत्र राप्रपाले बुझायो तर प्रधानमन्त्रीको निशानामा विपक्षी काँग्रेस थियो। ज्ञापन पत्र बुझाउन गएका थापासहितका नेतालाई प्रधानमन्त्री ओलीले आफ्नै शैलीमा काँग्रेसको चरित्र बुझाउन खोज्नुभयो।
लोकतन्त्रका प्रचलित मूल्य मान्यतामा अब कतिपयले लोकतन्त्र भनेको यो पोलिटिकल फ्रिडम जस्तो कुरालाई मात्रै बुझ्छन्। त्योभन्दा बढी मैले कम्प्रेहेन्सिभ डेमोक्रेसी भन्ने गर्छु। बोल्न पाउँछौ तर तिम्रो गरिबी तिमी नै जान भनेर हुँदैन।
त्यसपछि प्रधानमन्त्रीले ठट्यौली पारामा काँग्रेसमाथि अर्को टिप्पणी पनि गर्नुभयो।
प्रतिपक्षी पार्टीको कुनै आलोचना गरिरहनु आवश्यक छैन, तर उहाँहरू राजनीतिविद राजनीति गरिरहेका देख्छु, विषयविहीन मुद्दाविहीन भएर विचलित देख्छु।
राप्रपाको 22 बुँदे ज्ञापन पत्रमा राप्रपा नेता थापाको आफ्नैदेखि प्रधानमन्त्री ओलीसम्मको सम्पत्ति छानबिनको माग छ।
2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठनको माग गरिएको छ।
कालापानीदेखि लिपुलेखसम्मको मुद्दा र भारतसँगका सन्धि सम्झौताका विषय पनि ज्ञापन पत्रमा छन्।
लिपुलेख, कालापानी, सुस्ता लगायतका क्षेत्रमा अतिक्रमित नेपाली भूमि फिर्ता लिनको निमित्त सशक्त कूटनैतिक पहल कदमी होस् भन्ने माग गरेका छौँ।
चिटिक्कको खाममा ज्ञापनपत्र बोकेर बालुवाटार गएका राप्रपा अध्यक्ष थापासँग प्रधानमन्त्रीले गम्भीर कुराकानी थोरै र हाँसो ठट्टा धेरै गर्नुभयो।
नानगोपालले गाएको गीत जस्तो भोलि उठी कहाँ जाने केही थाहा छैन, त्यो ठाउँमा कमवास।
प्रधानमन्त्री ओलीको आधा घण्टा भाषण सुनेर राप्रपा नेताहरू फर्किए। माग पूरा नभए चैतदेखि आन्दोलन गर्ने राप्रपाको चेतावनी पनि छ।
यी मागहरूमा सकारात्मक सम्बोधन भएन भने चैतको पहिलो हप्ताबाट हामीले सशक्त जनसङ्घर्ष गर्न बाध्य हुने कुरा पनि म यहाँहरूलाई निवेदन गराउन चाहन्छु।
संविधान विपरीतका माग सजिलै र सानो शक्तिले पूरा हुँदैनन् भन्ने राप्रपालाई राम्रोसँग थाहा छ। त्यसैले राप्रपाको यो मागपत्र अहिलेका लागि राजनैतिक प्रचारभन्दा अरू धेरै केही नहुने निश्चित छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा शिवनारायण गिरीको रिपोर्ट।